अहिलेको वर्तमान समयमा सामाजिक सञ्जाललाई प्रयोग नगर्ने मानिसहरू बिरलै पाइन्छ। प्रायः सबैजनासँग स्मार्टफोन भएको कारणले गर्दाखेरि सबैजनाले प्रायः फेसबुक, युट्युब अथवा टिकटक जस्तो सामाजिक सञ्जालहरू प्रयोग गरेको देख्छौँ। तर तपाईँले कहिले विचार गर्नुभएको छ कि जब हामी फेसबुकमा अथवा युट्युबमा, टिकटकमा हामी समय बिताउँछौँ र त्यहाँ हेरेको कुराहरूले हाम्रो परिवारमा कस्तो प्रकारको प्रभाव पारिरहेको छ? र आज म तपाईँहरूलाई यस भिडियोमा सामाजिक सञ्जालबाट आएको जति पनि नकारात्मक प्रभावहरू जुन परिवारमा परेको छ त्यसको विषयमा बताउन चाहन्छु र कसरी यस विषयमा सचेत रहन सकिन्छ, कसरी जोगिन सकिन्छ त्यो विषय पनि बताउन चाहन्छु। र अन्तिमसम्म हेरेर तपाईँले यो भिडियोबाट आशिष प्राप्त गर्न सक्नुहुनेछ। र अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। हामी कस्तो प्रकारको वर्ल्ड भ्यूलाई विश्वास गर्छौँ त्यही अनुसारले हाम्रो जीवनहरू पनि चलिराखेको हुन्छ। र जब हामी सामाजिक सञ्जालमा हरेक प्रकारको भिडियोहरू हेर्छौँ, रिल्सहरू हेर्छौँ, पोस्टहरू हेर्छौँ र जब त्यसलाई चाहिँ हाम्रो जीवनमा हामी रिलेट गर्न खोज्छौँ त्यसले चाहिँ समस्याहरू ल्याउन थाल्छ। र संसारमा एउटा भनाइ छ, आफ्नो मनलाई पछ्याउ, आफ्नो हृदयलाई पछ्याउ। तर बाइबलले हामीलाई त्यसको ठिक उल्टो बताएको छ। बाइबलले हामीलाई कहिले पनि तिमीलाई जे ठिक लाग्छ अथवा तिमीलाई मन लागेको कुराहरू चाहिँ पछ्याउ भनेर कहिले पनि सिकाएको छैन। तर बाइबलले हामीलाई आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख भनेर सिकाएको छ। त्यो कारणले गर्दाखेरि जहिले पनि हामीले यो दुईटा कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। हामी विश्वासीहरूले हामीले आफ्नो मनलाई पछ्याउने कि हामी परमेश्वरमा चाहिँ आफूलाई सुम्पेर हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्ने, यो कुरा चाहिँ हामीले एकदमै छुट्याउनै पर्छ। र एउटा कुरा याद गरौँ कि जब संसारले चाहिँ हामीलाई तिमीलाई जे ठिक लाग्छ त्यही गर भनेर सिकाउँछ भने र हामी त्यही अनुसार चल्छौँ भने त्यसले हाम्रो जीवनलाई तहस नहस बनाउँछ र यसले हाम्रो जीवनलाई मात्रै होइन तर हाम्रो परिवारलाई पनि तहस नहस बनाउँछ। त्यो हुँदाखेरि जब हामी फेसबुकमा कुनै रिल्स हेर्छौँ, त्यो रिल्सले चाहिँ हामीलाई कस्तो प्रकारको सन्देश दिइराखेको छ यो विषयमा हामी होसियार हुनैपर्छ। हामी यो कुरामा एकदमै होसियारी हुनुपर्छ कि जब हामी फेसबुकमा अथवा युट्युबमा अथवा टिकटकमा कुनै रिल्सहरू हेर्छौँ त्यहाँनिर चाहिँ कस्तो प्रकारको सन्देश दिइराखेको छ अनि त्योसँग चाहिँ हामीले बाइबल धर्मशास्त्रलाई चाहिँ कम्पेयर गर्नुपर्छ। र यदि त्यहाँ बताएको कुराहरू चाहिँ बाइबलीय छैन भने, बाइबलसँग मिल्दैन भने हामीले त्यस्तो कुराहरूलाई चाहिँ हामीले स्वीकार गर्नु हुँदैन। जब हामी त्यो प्रकारको भिडियोहरू हेर्छौँ हामीलाई लाग्न सक्ला कि यो चाहिँ हाम्रै लागि भनेको, मेरै लागि भनेको, अनि त्यसले तपाईँलाई के गर्छ भन्दाखेरि तपाईँ मात्रै सही देखिनुहुन्छ अनि तपाईँको श्रीमान अथवा तपाईँको श्रीमती, तपाईँको छोराछोरी अथवा तपाईँको आफन्तहरू अथवा तपाईँको जति पनि नजिकको व्यक्तिहरू छ उनीहरू चाहिँ अब तपाईँको निम्ति चाहिँ एउटा दुश्मन जस्तो देखिन थाल्छ। त्यही कारणले गर्दाखेरि जब हामी रिल्सहरू हेर्छौँ हामी एकदमै होसियारी हुनुपर्छ र त्यसलाई चाहिँ हामीले बाइबल धर्मशास्त्रसँग चाहिँ तुलना गर्नुपर्छ अनि मात्रै हामी त्यस्तो प्रकारको कुराहरूबाट चाहिँ आफूलाई जोगाउन सक्छौँ। जब हामी फेसबुकमा हेर्दछौँ त्यहाँनिर प्रायःले रुएको अथवा आफ्नो गुनासोहरू पोखेको अनि आफ्नो श्रीमानको विषयमा अथवा आफ्नो श्रीमतीको विषयमा नराम्रो कुराहरू गरेको हामी देख्छौँ र कतिजनाले त्यो कुराहरूलाई सेयर पनि गरिराखेको हुन्छ। यो एकदमै डरलाग्दो कुरा हो। त्यस्तो प्रकारको भिडियोहरूमा हामी के देख्छौँ भन्दाखेरि यदि कसैले चोट दिन्छ भने उसलाई छोडिदेऊ, आफ्नो मनलाई पछ्याऊ, तिमी त्योभन्दा पनि योग्यको छौ अथवा तिमी योभन्दा पनि राम्रो व्यक्तिहरू भेटाउँछौ, तिमी किन उसलाई पकाडेर बसिराख्ने, यदि उसले क्षमा मागेन भने किन तिमी उसलाई रुँगिराख्ने। यस्तो प्रकारको हरेक कुराहरू चाहिँ त्यो सामाजिक सञ्जालबाट हामी देख्छौँ। त्यो कारणले गर्दाखेरि जब हामी यस्तो प्रकारको भिडियोहरू हेर्छौँ हामीले त्यतिखेर नै स्क्रोल गरिहाल्नुपर्छ। हामीले त्यसलाई ध्यान दिएर हेर्न थाल्यौँ भने शैतानले त्यहाँबाट मौका पाउँछ र यसले हाम्रो आत्मिक जीवनलाई पनि तल पार्छ र हाम्रो परिवारसँगको सम्बन्धलाई पनि तल पार्छ। त्यो हुँदाखेरि जब हामी सामाजिक सञ्जालमा यस्तो प्रकारको भिडियोहरू हेर्छौँ हामी होसियारी हुनैपर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, कृपया तपाईँ जब यस्तो प्रकारको भिडियोहरू सामाजिक सञ्जालमा देख्नुहुन्छ भावनामा नबग्नुहोस्, वास्तविकतामा आउनुहोस्। यसले तपाईँको पारिवारिक सम्बन्धलाई बिगार्छ र परमेश्वरसँगको सम्बन्धलाई पनि यसले तहस नहस बनाउँछ। बाइबलले भन्दछ कि मानिसको दृष्टिमा सबै कुराहरू ठिकै लाग्ला तर त्यसले अन्त्यमा चाहिँ विनाशमा नै पुर्याउँछ। अनि मानिसको दृष्टिमा लागेको ठिक चाहिँ किन यसले विनाशमा पुर्याउँछ भन्दाखेरि मानिसको हृदय चाहिँ एकदमै छली छ। त्यो हुँदाखेरि हामी एकदमै होसियारी हुनुपर्छ, हामी कस्तो प्रकारको कुरा हेर्दैछौँ र कस्तो प्रकारको कुरालाई चाहिँ हामी स्वीकार गर्दैछौँ। र अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि परिवारहरू सिद्ध छैन। तपाईँले जब रिल्समा देखेको परिवारसँग आफ्नो परिवारलाई तुलना गर्नुभयो भने त्यहाँनिर केही न केही समस्या आउँछ र हुनसक्छ तपाईँको परिवारमा आर्थिक समस्याहरू छ अथवा पारिवारिक समस्याहरू छ।
र त्यो सबै समस्या आउनुको मुख्य कारण चाहिँ आत्मिकी समस्याको कारणले। र जुन समय हामी परमेश्वरसँग बातचित गर्नुपर्ने हो, हामी त्यो समय फेसबुक मात्रै चलाएर बस्छौँ, युट्युब मात्रै हेर्छौँ, टिकटक मात्रै बनाएर बस्छौँ भने त्यसले निश्चय नै परिवारमा समस्याहरू ल्याउँछ। र यदि तपाईँ फेसबुकको रिल्समा लाग्नुभयो, युट्युबमा जानुभयो, त्यहाँ भएको नकारात्मक भिडियोहरू हेर्नुभयो भने त्यो 20 सेकेन्डको, 30 सेकेन्डको, 1 मिनटको भिडियोले तपाईँको 20 वर्षको, 30 वर्षको सम्बन्धलाई पनि तहस नहस बनाउन सक्छ। त्यो हुँदाखेरि एकदमै होसियारी हुनुहोस्, कस्तो प्रकारको कुरालाई तपाईँ हेर्दै हुनुहुन्छ। र यो मेरो तपाईँहरूलाई आग्रह पनि हो कि जब तपाईँ हरेक प्रकारको रिल्सहरू बनाउनुहुन्छ अथवा सेयर गर्नुहुन्छ, कृपया छोड्नुहोस्। यसले तपाईँ को हो भन्ने कुरा देखाउँछ। जब तपाईँ संसारिक कुरालाई सेयर गर्नुहुन्छ जुन कुराले परमेश्वरको महिमा ल्याउँदैन, तपाईँको आत्मिक जीवन कुन स्तरमा छ भन्ने कुरा थाहा हुन्छ। त्यो हुँदाखेरि एकदमै होसियारी हुनुहोस्, आफ्नो सम्बन्धलाई परमेश्वरसँग निर्माण गर्नुहोस् र आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस्। आफ्नो हृदयलाई संसारको कुराहरूमा बहकिन नदिनुहोस्, तर आफूलाई सुरक्षित राख्नुहोस् अनि तपाईँको जीवनबाट साँच्चै नै परमेश्वरको महिमा हुन्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो बहुमूल्य प्रतिक्रिया दिन सक्नुहुन्छ। र अर्को भिडियो नआउन्जेलसम्म म सुभाष बिदा चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।